आज म तपाईहरुलाई एउटा खुसीको कुरा लिएर आएको छु। त्यो खुसीको कुरा तपाईहरुसँग बाँड्न उपस्थित भएको छु। हो दर्शकबिन, एकजना नेपाली चेलीले जापानमा हामी नेपाली सबैको शिर उचो गर्ने काम गर्नुभएको छ, गौरवको काम गरेर देखाउनु भएको छ। त्यो गौरवको काम के हो त अब म तपाईहरुलाई बताउन गइरहेको छु। टोकियो सिटी युनिभर्सिटीमा मास्टर डिग्री पढ्न आउनुभएको एकजना नेपाली चेलीले अहिले हालसालै प्रेसिडेन्ट अवार्डबाट सम्मानित हुनुभएको छ। टोकियोमा 5जना सम्मानित हुनुभएको थियो। त्यो 5जना मध्येमा हाम्रो नेपाली चेली सुप्रिया खड्का पनि पर्नुभएको छ। आज हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हामीले सोधेका थियौँ यो कस्तो अवार्ड हो र यो अवार्ड प्राप्त गरिसकेपछि तपाईलाई कस्तो लागिरहेको छ भनेर सोधेका थियौँ। एकपटक उहाँको कुरा सुन्नुहोला।
हेलो।
बहिनी, म तपाईँको अहिले आवाज रेकर्ड गर्दैछु।
हजुर दाइ।
हामीलाई एउटा तपाईँलाई सोध्न मन लागेको कुरा, जस्तो यो अवार्ड कस्तो अवार्ड थियो, एकचोटि यो अवार्डको बारेमा बताउनुहोस् त।
हजुर। हजुर। हजुर, यो अवार्ड चाहिँ हाम्रो टोकियो सिटी युनिभर्सिटीको चाहिँ लाइक लास्ट इयर चाहिँ को कोले के के हुन्छ नि, I mean school लाइफमा चाहिँ हजुरले वान इयरको ड्युरेसनमा चाहिँ के के गर्नुभयो भन्ने कुराको चाहिँ मूल्याङ्कन गरेर दिने अवार्ड हो।
हजुर
जसमा चाहिँ अब मेरो चाहिँ कसरी पर्यो भन्दाखेरि चाहिँ मेरो लास्ट इयर 2024को इयरमा चाहिँ दुईवटा जर्नल पेपर पब्लिस भएको थियो कि।
हजुर।
हजुर, त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो सेलेक्सन कमिटीबाट मलाई चाहिँ सेलेक्ट गर्नुभएको थियो।
ए, त्यसरी तपाईँले यो अवार्ड प्राप्त गर्नुभयो। यो अवार्ड 5जना मध्येमा तपाईँ पनि पर्नुभएको थियो भनेर हामीले समाचारहरू सुनेका थियौँ। यो 5जनामा तपाईँ पर्नुभयो होइन?
हजुर। हजुर, खासमा प्रेसिडेन्ट अवार्ड भनेर चाहिँ पाँचजनालाई दिइएको थियो, अनि त्यहाँमध्ये चाहिँ म, अनि अर्को चाहिँ अब हाम्रो डिन अवार्ड भन्ने हुन्छ अथवा अरू पनि धेरै के भन्छ त्यसलाई डिफ्रेन्ट डिपार्टमेन्टको अवार्डहरू पनि थियो, तर म चाहिँ जस अब मेन प्रेसिडेन्ट अवार्डमा चाहिँ परेको थिएँ दाइ।
हजुर, पर्नुभयो। यो अवार्ड पाइसकेपछि तपाईँको आफ्नो परिवारले, छिमेकीले के भन्नुभएको थियो, कस्तो अनुभूति गर्नुभएको थियो, त्यो पनि अलिकति सुनाउनुहोस् न।
हजुर। हजुर, एकदम खुसी हुनुहुन्थ्यो। अब भन्नाले अब कहिले सोचिएको त थिएन नि त होइन, केही पाइन्छ भन्ने आशले भन्दा पनि अब गर्दै जाँदाखेरि एकदम इन्करेजमेन्ट चाहिँ आएको थियो।
विदेशको ठाउँमा यसरी सम्मानित हुनु, त्यो पनि युनिभर्सिटीको प्रेसिडेन्टबाट, ठुलो कुरा हो नि।
हजुर हजुर, खासमा मेरो चाहिँ अलि मलाई चाहिँ एकदम मेरो प्रोफेसरले चाहिँ धेरै नै सहयोग साथ दिनुभएको हुनाले चाहिँ एकदम पाएँ जस्तो लाग्छ है। अब आफ्नो मेहनत सँगसँगै अब प्रोफेसरले पनि गर्ने के भन्छ सपोर्टहरूले गर्दा चाहिँ अलि पाउन सफल भयो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद दाइ, thank you so much, हजुरले बोल्न दिनुभयो है।
Thank you so much. हजुरहरू जस्तै धेरै व्यक्तिहरूको आवाज यसरी मिडियाबाट ल्याउन पाइयोस्। धेरैजना हाम्रो नेपालीहरू जापानमा हुनुहुन्छ, उहाँहरूले पनि राम्रो काम गरेको देखाउन पाइयोस्, यही भन्न चाहन्छु र तपाईँलाई अहिले म बिदा गर्न चाहन्छु है।
हजुर दाइ, thank you so much.
Supriya Khadka जो मास्टर डिग्री पढ्नको लागि जापानमा आउनुभएको थियो युनिभर्सिटीमा र उहाँले अहिले PhD second year पढ्दै हुनुहुन्छ र यो पढ्ने क्रममा उहाँले राम्रो काम गर्नुभयो। त्यो अध्यक्षले उहाँको कामहरू हेर्नुभयो, युनिभर्सिटीले उहाँको काम हेरेर उहाँलाई यो सम्मान गरेको छ। जापानमा यो सम्मान पाउनु भनेको सानोतिनो कुरा होइन, ठुलो एउटा अचिभमेन्ट हो, यसलाई अचिभमेन्ट मान्नुपर्छ। यस्तै राम्रो कामहरू नेपालीहरूले जापानमा गर्दै जाउन्, गर्न सकियोस् र यसरी नै यो बहिनी जस्ता अरू धेरै दिदी बहिनीहरूको आवाज तपाईँहरू समक्ष प्रस्तुत गर्न पाऊँ, यही भन्न चाहन्छु। र अन्तिममा बहिनीलाई फेरि पनि धेरै धेरै बधाई छ। धन्यवाद।